49 वर्ष पहिले म डाक्टर भएर यहाँ आएँ। म कोइराला थिएँ, छु, पञ्चायतकाल थियो, तुलसी गिरी प्राइम मिनिस्टर हुनुहुन्थ्यो। त्यो बेला नेपालमा कति डाक्टर थियो होला कल्पना गर्नुहोस्, 418 419 जना थिए। कोइराला भएको नाताले मलाई नोकरी दिएनन् यिनीहरूले। तुलसी गिरीसित झम्का भेट भयो वीर हस्पिटलमा। भेट भइसकेपछि उहाँले किन झगडा गरे शेखर? म झगडा गर्थेँ असाध्यै। अब डाक्टर भएर आएको छ, 650 रुपियाँ त गभर्मेन्टको स्यालेरी नै थियो त्यो बेला, तलबै त्यो 650 रुपियाँ थियो, नोकरी नदिने। अनि त्यो झाडापक अहिले त्यो शुक्रराज ट्रपिकल हस्पिटल छैन, झाडा पखाला अस्पताल भन्थ्यो। अनररी पनि गरेँ, एक वर्ष डेढ वर्ष अनररी पनि गरेँ। तिमी म कहाँ आऊ, मसित एकदम राम्रो चिनजान उहाँको, तिमी म कहाँ आऊ म दिइहाल्छु नि भन्नुभयो। मैले नि एउटा जबको लागि प्रधानमन्त्री कहाँ म जान्न भनेर म पनि जिद्दी भएँ। फेरि अर्कोचोटि भेटेँ उहाँलाई, वीर हस्पिटलमा के कामले आउनुभएको थियो उहाँ, शेखरलाई भेट्नु छ भन्नुभयो, आएको बेलामा भेट्नुभयो। अनि मैले भने म आउँदिनँ। त्यसपछि म मिसन हस्पिटल गएँ पाल्पा। त्यो बेला आम पिपल जाने कि भनेर भने, मलाई आम पिपल कहाँ हो त्यो पनि थाहा थिएन, गोर्खामा रहेछ, अब त थाहा छ, अब त गएको छु म, त्यो बेला थाहा थिएन। अनि पाल्पा गएँ, तलब दिया छ 9000 रुपियाँ, 600 रुपियाँ, 650 रुपियाँ गभर्मेन्टको स्यालेरी, मेरो 9000 स्यालेरी छ, बस्ने ठाउँ दिएको छ, सबै चिज राम्रो छ। त जसले मलाई जब दियो, मैले आफ्नो जिद्दीपनको कुरा गरेको, जसले मलाई जब दियो त्यो व्यक्ति 7.5-8 महिना पछि आउनुभयो एकचोटि। रमाइलो गऱ्यौँ, घुमफिर गऱ्यौँ, काम त गरि नै राखेको थिएँ। मैले डाक्टरी जति सिकेँ मैले सिकेको पाल्पैमा हो, मिसन हस्पिटल। अनि उहाँ जान थाल्नुभयो, मलाई विदेश पठाउँछु भन्नुभएको थियो। अनि मैले भने तपाईँले मलाई विदेश पठाउँछु भन्नुभएको थियो, अब यहाँ त अहिले तपाईँले कुरा पनि गर्नु भएन, 3-3 दिन बसिसक्यो हामी भनेर भने। मेरो त पासपोर्ट पनि छैन, म त जब नपाएर यहाँ आएको हो, जब पाएको भए त नेपालैमा माने नेपाल सरकारको श्रीपाँचको सरकारको गर्थेँ भनेर भने मैले। अनि उसले के भन्यो भने तिमी क्रिस्चियन बनिदिएको भए मलाई सजिलो हुन्थ्यो भनेर भन्यो। अनि म घर आएँ आफ्नो क्वार्टरमा, सोचेँ, आफैले खेलाउन थालेँ के फरक पर्छ भनेर। क्रिस्चियन बनिदिएर विदेश जान पाइन्छ, पढ्न जान पाइन्छ भने के फरक पर्छ भनेर पनि सोचेँ। अनि फेरि सोचेँ कृष्णप्रसाद कोइरालाको नाति हो, बीपी कोइराला जेलमा हुनुहुन्छ, मेरो बुवा प्रवासमा हुनुहुन्छ, गिर्जाबाबु प्रवासमा हुनुहुन्छ, आमा प्रवासमा हुनुहुन्छ, के गरेको शेखर भन्ने मलाई आभास हो। अनि भोलिपल्ट म जिद्दी मान्छे, भोलिपल्ट राजीनामा दिएँ, हिँडेँ। मैले यो किन भनेको भने जिद्दीपन पनि केही हदसम्म चाहिँ नि राम्रै बाटोमा लग्छ भन्ने मलाई लाग्छ। कुलप्रसादजी जिद्दी हुनुहुन्छ भन्ने त मलाई थाहा थियो, तर उहाँले उहाँको मामाले जुन भन्नुभयो उहाँको जिद्दीपनको कुरा, त्यसले मलाई पुष्टि झन् गर्यो, उहाँ अझ अगाडि जानुहुन्छ भन्ने मैले विश्वास लिएको छु। किनभने एक वर्षमा दुई दुईवटा किताब आफ्नै आत्मवृत्तान्त जस्तै हो क्यारे, त्यो त एउटा त होइन, आत्मवृत्तान्तै भन्छन् होला त्यसलाई। किताब लेख्नु नै एउटा कला हो, त्यो सबै मान्छेले मलाई सोध्नु भने म त सक्दिनँ, हामीले एडमिट गर्नुपर्छ हामी सक्दैनौँ भनेर। तर उहाँले एक वर्षमा दुईवटा किताब आज विमोचन भयो, फेरि अर्को वर्ष दुईवटा किताब विमोचन गर्छु भनेर उहाँ अगाडि बढिरहनु भएको छ। त्यो नै उहाँको एउटा कला हो र उहाँले उहाँको जुन क्यारेक्टर छ त्यो क्यारेक्टरलाई चाहिँ नछोड्नुहोस्। त्यो क्यारेक्टर छोड्नुभयो भने तपाईँ फेरि कुलप्रसाद कोइराला रहनुहुन्न, त्यो पनि बुझ्न जरुरी छ। जे छ, जस्तो छ, जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ त्यहीँ तपाईँ त्यसैमा रमाएर अगाडि बढ्नुहोस् भन्ने मेरो मान्यता हो। आदरणीय विद्वत साथीहरू, तपाईहरूले राजनीतिका कुरा पनि केही गरौँ भनेर अघि उहाँले उठाउनुभयो कुरा।
छुन नहुने रहेछ, यो छोएपछि जाँदो रहेछ।
राजनीति गर्ने कि नगर्ने कुरा भन्ने कुरामा अब यति विद्वत साथीहरू हुनुहुन्छ, केही न केही त भन्नै पर्ला। अहिलेको राजनीतिक अवस्थालाई मैले 50 वर्ष पहिले बीपी फर्केको हिसाब के भयो?
यसलाई छुन नहुने रहेछ यो।
छोएको छैन। 50 वर्ष बीपी नेपाल किन फर्किनुभयो भन्ने कुरा आज मैले सेन्ट्रल कमिटीमा पनि यो राखेको छु। दक्षिण एसियामा त्यो बेला अलिकति हलचलहरू भइरहेको थियो र राष्ट्रियता र प्रजातन्त्र नेपालको लागि सँगै जानुपर्छ, होइन भने हामी हाम्रो देश हामी रहँदैनौँ भन्ने उहाँको विचार बोकेको पार्टी हामी। त्यो कुरा आज मलाई स्मरण भएर मैले आज नेपाली कङ्ग्रेसको सेन्ट्रल कमिटीमा पनि यो कुराहरू राखेँ मैले। र अहिले फेरि एउटा घटनाक्रमहरूले कतै त्यस्तै अवस्था त सृजना गरिरहेको छैन भन्ने कुरा मनमा लागिरहेको छ। तपाईहरूले एनालिसिस गर्नुहोस्, तपाईँहरू विद्वत वर्गहरू हुनुहुन्छ। अहिले जुन घटना बङ्गलादेशमा घट्यो, अब त्यो घटना किन के भयो? होइन, छोकै छैन, छोकै छैन। मैले नछुनु भनेपछि त छुनु भएन नि त, छोको नै। बङ्गलादेशमा जुन घटना घट्यो त्यो घटनालाई आम नेपालीहरूले, तपाईहरूले त लिनै भएको होला, सामाजिक सञ्जाल हेर्नुभयो भने आम नेपालीहरू पनि अत्यन्त गम्भीर भएका जस्तो मैले पाएको छु। त्यो बेला बीपी कोइराला फर्किनु भएको बेला र अहिलेको अवस्था अझ बढी अहिले परिस्थिति खराब छ कि भन्ने मलाई आभास भइरहेको छ। त्यस्तो बेलामा हामीहरू सरकार परिवर्तन गरिकन नेपाली नेतृत्व त एमालेको छ, एमालेको नेतृत्वमा नेपाली कङ्ग्रेस समाहित सरकार छ। यो कुरा मैले करिब करिब एक वर्षदेखि यस्तो अवस्था आउँछ भनेर त, बङ्गलादेशको अवस्था आउँछ भनेर त मैले उ गरेको थिइनँ, तर केही परिघटनाहरू हुन सक्छ र नेपालमा हामीहरूले चाहिने नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा उभिनुपर्छ। के को लागि भन्दा राजनीतिक स्थायित्वको लागि, आर्थिक विकासको लागि र सुशासनको लागि हामीहरू एक ठाउँमा उभिनुपर्छ भन्ने मान्यता राखेर एक वर्ष अगाडि मैले साथीभाइहरूसित पनि कुरा गरेका थिएँ, एमालेका अध्यक्ष अहिलेको प्रधानमन्त्रीजीसित पनि कुरा भएको थियो। धेरै पटक कुरा गरिकन यो कुरालाई अगाडि बढाउँदै मैले त लगिरहेका थिएँ। तर यो घटना तपाईहरूलाई लाग्ला अलिकति अचानक भयो भन्ने आभास तपाईहरूलाई भयो होला, हामीलाई पनि भएको छ। यसका केही भित्री कुराहरू छन्। अब अघि पनि कुरा आयो, हाम्रो पुरुषोत्तमजीले भन्नुभयो, माने तपाईँको यो किताब पुस्तकमा यो आत्मवृत्तान्तमा उहाँले लेख्नुभएको आत्मवृत्तान्तमा केही कुरा पनि लुकाउनु भएको छैन भन्नुभयो। तर राजनीति गर्ने व्यक्तिहरूले चाहिँ नि केही केही लुकाउनै पर्ने हुन्छ, त्यो पनि हामीले बुझ्न जरुरी छ। कतै कतै एक्लैमा कुरा गर्ने बेग्लै हो, तर लुकाउनु पर्ने चाहिँ नि कहीँ कहीँ हुन्छ। त मैले लुकाइदिएँ भन्ठान्नुहोस्, माने मैले लुकाइदिएँ भनेर भन्न खोजेको के भनेदेखि यसमा अचानक किन भयो भन्ने कुरामा तपाईहरूले अब एनालिसिस गर्नुहोस्।
मेरो आफ्नो एनालिसिस होला, तपाईँहरूको आफ्नो एनालिसिस होला, अनि फेरि बसेर छलफल, यसरी त छलफल हुन सक्दैन, सानो सानो ग्रुपमा छलफल गर्न सकिन्छ। घटनाक्रमले त्यो देखाएको छ। तर अहिले जसरी जाँदैछ यसले नेपाली कङ्ग्रेसलाई भोलि कहाँ पुर्याउँछ भन्ने कुरा चिन्ताको विषय हामीहरूलाई लागेको छ। मलाई लाग्छ हामीलाई मात्रै होइन, सबै लोकतन्त्रवादी प्रजातन्त्रवादीहरूलाई यो चिन्ता छ, नेपाली कङ्ग्रेसले ठिक गर्यो कि गरेन भन्ने, नेपाली कङ्ग्रेसले सही बाटो लिएर अगाडि बढेको छ कि छैन भन्ने कुरा। त्यो त भोलि फ्युचरले देखाउँछ नेपाली कङ्ग्रेसले सही बाटो लियो कि लिएन भन्ने। भोलि यो सरकार कसरी अगाडि बढ्छ त्यसले धेरै कुराहरू डिटरमाइन गर्छ। तर राजनीतिक स्थायित्व दुई चारवटा कुराले गर्दाखेरि राजनीतिक स्थायित्व भइरहेको छैन यो देशमा भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। एउटा त संविधानमा यस्ता कुराहरू छन् जसले कुनै पनि राजनीतिक दललाई बहुमत आउनै दिँदैन यो संविधानले। दोस्रो कुरा, यो सरकार या कुनै पनि सरकार कसरी चलिरहेको छ भन्ने कुरामा हामीहरू अब घोत्ले, त्यो कुरालाई हामीहरूले कन्ट्रोल गर्न सक्छौँ कि सक्दैनौँ, यो सरकारले रोक्न सक्छ कि सक्दैन, त्यतातिर तपाईँ हामीहरूको ध्यान जानुपर्छ। र तपाईँहरू कलम चलाउने व्यक्तिहरू पनि हुनुहुन्छ, तपाईँहरूले कलम पनि चलाउनु पर्ने भन्ने विश्वास मैले लिएको छु। के यो देश राजनीतिज्ञहरूले चलाइरहेका छन् या यो देश केही बिचौलियाहरूको हातमा गइरहेको छ? सोचौँ अब हामीहरूले सोच्नुपर्ने बेलाहरू आएको छ। त्यसलाई तोड्नको निम्ति पनि यो सरकार गम्भीर भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। देश अत्यन्त नाजुक अवस्थाबाट छ। 10 खरब रुपियाँ, 11 खरब रुपियाँ जति तपाईँको आम्दानी हुन्छ, राजस्व उठ्छ, 14 खरब रुपियाँ तपाईँको खर्च हुन्छ। त्यो पनि उसमा होइन, विकास खर्चमा होइन, तपाईँको चालु खर्चमा 14 खरब रुपियाँ हुन्छ। यो कुराहरूलाई हामीहरूले कसरी चेक गर्ने र राजनीतिक स्थायित्वमा मैले अघि भने तपाईँको संविधानमा केही सुधारहरू ल्याउन सकिन्छ कि सकिँदैन। त्यो संविधानमा सुधार ल्याउने भनेको सबभन्दा पहिलो प्राथमिकता भनेको तपाईँको निर्वाचन प्रणालीलाई परिवर्तन गरेर अगाडि जान सकिन्छ कि सकिँदैन। किनभने तपाईँहरू सबैको, मलाई लाग्छ यो हलमा हुनुभएका सबै साथीहरूको एउटै भनाइ छ, एउटै विचार छ, एउटै सोच छ। तपाईँ राजनीतिक दलहरूले भने मलाई पनि तपाईँहरूले भन्नुभएको छ, तपाईँहरूले जसरी समानुपातिकमा आफ्ना मान्छेहरूलाई, आसेपासेहरूलाई पैसा लिएर जसरी गर्नुभएको छ त्यो हामीहरूलाई स्वीकार्य छैन भनिकन तपाईँहरू धेरै साथीहरूले हामीहरूलाई भन्नुभएको छ। कसैले ग्रुपमा भन्नुभएको होला, कसैले नसकेर एक्लै कोठामा भन्नुभएको होला। तपाईँहरू यो परिवर्तन गर्न हामी सक्छौँ कि सक्दैनौँ, त्यसमा अब सुरुवात नेपाली कङ्ग्रेसले गर्नुपर्छ। किनभने अघि साथीहरूले भन्नुभयो, दुईजनामा जसले उ गर्दै हुनुहुन्थ्यो, हाम्रो दालजीहरूले, उहाँका मामाजीहरूले, कुलप्रसादजीको मामाजीहरूले भन्नुभयो कम्युनिस्टहरूको बारेमा दुवैजनाले केही न केही कुराहरू राख्नुभएको छ। हामीहरूले विश्वास गर्न सक्ने अवस्था छ कि छैन भन्ने कुरा हामीहरूले विचार गर्नुपर्ने हुन्छ। उहाँहरूले भनेका कुरा र गराई, भनाइ र गराइमा फरक विचारहरू आउन थाल्यो भने नेपाली कङ्ग्रेस जो सरकारमा छ उसले खबरदारी गर्न सक्नुपर्छ। हामी जो बाहिर छौँ, संसदमा छौँ, हामीहरूले खबरदारी गर्न सक्नुपर्छ। तपाईँहरू लेखेर आफ्ना विचारहरू प्रस्तुत गर्न सक्नुहुन्छ। त्यो खबरदारी हामीहरूले गर्न सक्यौँ भने संविधानमा केही सुधारहरू ल्याएर अगाडि बढ्न सकिन्छ। त्यो गर्नको निम्ति अब एक महिना भएको छैन, हामीले धेरै यो सरकारलाई कस्तो गरिरहेको छ भनेर भन्न सक्ने अवस्था पनि छैन अहिले। मलाई सोध्नुभयो भने मैले त के जवाब दिन पनि सक्दिनँ, कसैले पनि जवाब दिन सक्दैन। एक महिना पनि बितेको छैन, के कम भन्ने भनेर। राम्रो गरेछ, नराम्रो गरेछ, जे गरेको छ अहिलेसम्म मेरो यति मात्रै भनाइ हो। धेरै राजनीतिज्ञहरूले राजनीति गर्ने हो, पैसा कमाउनलाई त्यहाँ जाने होइन भन्ने कुरा एकदम स्पष्ट माने बुझ्ने ल्याङ्ग्वेजमा हामीहरूले भन्न सक्नुपर्छ। मैले हाम्रा साथीहरूलाई जो मन्त्री हुनुभएको छ उहाँहरूलाई मैले के भनेको छु भने तिमीहरू कस्तो गर्छौ, भोलि काम कति सक्छौ सक्दैनौ त्यो आफ्नो ठाउँमा छ, तर मन्त्री परिषदबाट निस्किँदाखेरि निष्कलङ्क निस्क, त्यति मात्रै सबभन्दा ठुलो कुरा। तिमीहरू निष्कलङ्क निस्क्यो भने नेपाली कङ्ग्रेसको इज्जत बरकरार हुन्छ भनेर भनेको छु। त्यस्तो अवस्थाबाट देश अगाडि बढिरहेको छ। त राजनीतिक स्थायित्वको लागि निर्वाचन प्रणाली हामीहरूले परिवर्तन गर्नुपर्ने छ। तर हामीले यो पनि बुझ्नुपर्ने हुन्छ, अहिलेको लडाईँ प्रतिनिधित्व, पहिचान र पहुँचको लडाईँ पनि हो। अहिले जुन 62-63 को आन्दोलन भयो, त्यो आन्दोलनले पहिचान, पहुँच र प्रतिनिधित्वको लडाईँ पनि भएको छ भन्ने कुरा पनि हामीहरूले दिमागमा राखौँ। त्यसकारण निर्वाचन प्रणालीमा सबै जात जातिहरूलाई समेट्ने गरी तर बहुमत आउने गरी कसरी गर्न सकिन्छ त्यतातिर तपाईँहरूले पनि सोच्न पर्यो, तपाईँहरूको पनि ओपिनियन हामीहरूले पाउन पर्यो भन्ने मलाई लाग्छ। जस्तो एउटा उदाहरण दिउँ, उदाहरण मात्रै, फेरि यसलाई तपाईँहरूले अन्यथा नलिदिनुहोस्। अहिले 275 सिट छ, त्यसलाई घटाएर 240 गरौँ। जुन जुन समुदायको संविधानमा छ ती समुदायलाई त्यति सिट, त्यति पर्सेन्टेज सिट रिजर्भ गरिदिउँ, उनीहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा भएर 240 सिटमा आउँछ। अनि तपाईँहरूले भनेको कुरा पनि हुँदैन, यो समानुपातिकमा खल्तीबाट निकाल्दै पैसा लिँदै तपाईँहरूले गर्नुभयो भन्ने कुरा पनि आउँदैन। त्यो एउटा उदाहरण मैले दिएको, यो मान्नुपर्छ भन्ने होइन, तर के गर्दाखेरि उनीहरूको प्रतिनिधित्व पनि सुनिश्चित हुन्छ पार्लियामेन्टमा, लोवर हाउसमा। उनीहरूले खोजेको लोवर हाउस हो, त्यो पनि हामीहरूले विचार गर्नुपर्छ। अप्पर हाउस खोजेका छैनन् उनीहरूले। र बहुमतको सरकार पनि बन्न सक्छ, त्यतातिर हामीहरूले ध्यान पुऱ्याउँ। र त्यो चाहिँ नि संविधानकोमा जुन आधार बनाएको छ समावेशी चरित्रको संविधान, त्यसलाई पनि आघात नपुग्ने गरी हामीहरू बनाउँ भन्ने छ। धेरै अरू इस्युजहरू संविधानमा छन्। अब त्यो त आयोग बन्छ कि तपाईँको पार्लियामेन्ट्री कमिटी बन्छ कि कसरी बन्छ, यो सरकारले गर्ने कुरा हो, हामीहरूले भन्ने कुरा भएन, यो हामीहरूलाई थाहा छैन। तर त्यसपछि तपाईँहरू त्यो बनिसकेपछि आफ्ना आफ्ना मुद्दा लिएर तपाईँहरू पक्कै जानुहुन्छ। त्यसमा ती मुद्दाहरूलाई हामीहरूले कसरी सम्बोधन गर्ने त्यतातिर जानुपर्ने आवश्यकता छ। संविधान अहिले नै संशोधन हुन्छ भन्ने कुरा पनि दिमागबाट हटाइदिनुहोस्, त्यो हुन सक्दैन भन्ने कुरा हामीहरूले बुझौँ। त्यो किन हुन सक्दैन भने अप्पर हाउसमा अप्पर हाउस र लोवर हाउस मिलाइकन 2/3 बहुमत चाहिन्छ। अप्पर हाउसमा यो सरकारको बहुमत पुग्दैन, 2 वर्ष पुग्नै पर्ने हुन्छ, कुर्नै पर्ने हुन्छ। र संविधान बनाउँदाखेरि माने संशोधन गर्दाखेरि संविधानलाई सुधार गर्ने क्रममा अन्य राजनीतिक दलहरू, माओवादी लगायत अन्य राजनीतिक दलहरूलाई पनि हामीहरूले साथ लिएर अगाडि जानुपर्छ। किनभने संविधान भन्ने कुरा नेपाली जनताको, कुनै राजनीतिक दलको संविधान हुँदैन भन्ने कुरा हामीहरूले बुझ्यौँ। नेपाली जनताको संविधानलाई सबै राजनीतिक दलहरूले एक्सेप्ट गरेको हिसाबले हामी जानुपर्ने हुन्छ। मलाई सम्झना छ, सुशील कोइराला जब हाम्रो सुशील दाई प्रधानमन्त्री हुनुहुन्थ्यो, एमाले सरकारमा थियो, माओवादी बाहिर थियो र संविधान नेपाली कङ्ग्रेसको नेतृत्वमा बनेको म सम्झिन्छु। धेरै अप्ठ्याराहरू भएका थिए, धेरै चित्त नबुझेका कुराहरू थिए त्यहाँ। मेरो त तपाईँको नेतात्रयसित त एकदम माने वाद विवाद भएर मैले यतिसम्म भन्नु पर्यो, तपाईँहरूले के मलाई पार्टीबाट हटाउनुहुन्छ भने हटाउनुहोस्, तर मेरो संसद पद त जाँदैन, म त जितेर आएको सांसद हो भनेर मैले शेरबहादुरजी, सुशीलदा र रामचन्द्रजीको अगाडि भनेको छु। यो भएन तपाईँहरूले जसरी गर्दै हुनुहुन्छ भनेर। संविधान भन्ने कुरा त्यति सजिलो गरी हामीहरूले संशोधन गर्न सक्ने अवस्था छैन, तर हामीहरूले जनतालाई दिनुपर्ने अवसरहरू हामीहरूका उनीहरूका कुराहरूलाई सुनेर ती अवसरहरूले हामीहरूले दिनुपर्ने हुन्छ। ती रोजगारीका अवसरहरू सृजना गर्न सक्नु पर्यो। तपाईँको अहिले बाढी पहिरोहरूले मानिसहरू हताहत भइरहेका छन्, ती मानिसहरूको घरमा सरकार पुगेको अनुभूति हामीहरूले दिन सक्नुपर्छ। अनि मात्रै हामीहरूले यो भन्न सक्छौँ हामी लोकतान्त्रिक पद्धतिमा हिँडिरहेका छौँ। लोकतान्त्रिक पद्धतिमा हिँड्ने भनेको जनतासित जबसम्म हामी भिज्दैनौँ, काठमाडौँमा बसेर मात्रै लोकतन्त्रको कुरा गरेर हामी अगाडि जान सक्दैनौँ, बढ्न सक्दैनौँ। अब जनता धेरै सचेत भइसकेका छ। अहिले चिन्ताको विषय के भएको छ भने लोक रिझ्याइले गर्दा नेपाली कङ्ग्रेसभित्र पनि म देखिरहेको छु, 4-5 दिनदेखि सेन्ट्रल कमिटीको बैठकहरू चलिरहेका छ। लोक आफ्नो लोक रिझ्याइ हो, मैले त बोलेँ, अब त्यो सामाजिक सञ्जालमा लेखिहाल्नुपर्छ, त्यसले भोलि नेपाली कङ्ग्रेसलाई कस्तो असर गर्छ? किनभने हाम्रो एउटा मूल्य छ, मान्यता छ, संस्कृति छ, संस्कार छ। त्यो मूल्य, मान्यता, संस्कृति, संस्कारलाई बिर्सेर हामीहरू बोलिरहेका छौँ। पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसीलाई आघात हुने कुराहरू पनि हामीहरूले बोलिरहेका हुन्छौँ कहिलेकाहीँ। सेन्ट्रल कमिटीको कुरा गर्दैछु, यसले नेपाली कङ्ग्रेसलाई मजबुत बनाउँछ भन्ने जुन सोच बनाएका छौँ, लोक रिझ्याइले नेपाली कङ्ग्रेसलाई कमजोर बनाउँछ भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। सुशासन र भ्रष्टाचारका कुराहरू नेपाली कङ्ग्रेसको हरेक डकुमेन्टमा हुन्छ, हरेक डकुमेन्टमा छ। बोल्नमा हामी थाक्दैनौँ, थाक्या पनि छैन, तर के सुशासन छ त? के भ्रष्टाचार अलिकति पनि कम भएको छ त? छैन। लाज मान्नु पर्दैन, छैन भनेर हामीहरूले पहिले त स्वीकार्नु पर्यो, त्यसपछि हामीहरूले सुशासनतिर ध्यान दिनु पर्यो र भ्रष्टाचारलाई अन्त गर्नेतिर हामीहरूले अगाडि बढाउनु पर्यो। र कुनै किसिमको भ्रष्टाचार कसैले गरेको छ भने पनि त्यसमा शून्य सहनशीलता अपनाउन सक्नुपर्छ। नेपाली जनताले खोजेको त्यो कुरा, नेपाली जनताले खोज्छ एउटा कुरा, राजनीतिक दलहरूले गर्छन् अर्को कुरा। अनि हुन्छ के भने तपाईँको बङ्गलादेशको घटना तपाईँहरूले देख्नुभयो, त्यही भएको होइन। त्यहाँ होला फन्डामेन्टलिस्टहरूको पनि हात होला, विदेशीहरूको पनि हात होला, धेरै छ। तर यो अन्तर्राष्ट्रिय इस्यु त पहिले तपाईँको देशभित्र हामी कस्तो छौँ, हामी कसरी सञ्चालित भइरहेका छौँ, कतिको राम्रो गर्दैछौँ, हामीले राम्रो गरिरहेक्यौँ भने विदेशीहरूलाई के मतलब हुन्छ नेपालमा के हुन्छ र कसो हुन्छ भनेर मतलब हुँदैन। त्यो कुरा हामीहरूले बुझ्न जरुरी छ। त्यसरी हामीहरू अगाडि बढौँ। र कुलप्रसादजीले त एक वर्ष पहिलेकै पछिको कुरा मलाई भनिसक्नुभयो, म त झन् खुसी भएँ। म फेरि आउँछु कुलप्रसादजी, तपाईँले बोलाउनु पऱ्यो तर। यति भन्दै उहाँलाई मुरी मुरी धन्यवाद दिँदै म बिदा लिन्छु। धन्यवाद, जय नेपाल।
भन्ने एउटा बडा ठुलो डरलाग्दो कुरो, एउटा स्काई ल्याब खडा गरेका छन् वैयाकरणहरूले। त्यो कसैका बाउको तागत छैन। वैयाकरणहरूले शब्द ब्रह्म भनेर चाहिँ जुन खडा गरिदिए, भर्तृहरिले त वाक्यपदीयमा ब्रह्मकाण्ड भन्ने नै लेखे, त्यसलाई छिचोल्न सानातिना वैयाकरणले सक्दैनन्। एकजना मलाई पढाउने गुरु स्वर्गीय हुनुभयो, म यताउता भौतारिँदै थिएँ, गुरुसँग गएर सङ्गत गरेपछि शब्द ब्रह्म के हो भन्ने कुरो मैले बुझेँ। गुरुले मलाई उहाँले लेख्नुभएको पुस्तक पनि दिनुभयो, मलाई पढाउनु पनि भयो। त्यस कारणले आदरणीय गुरुप्रति नतशिर गुरुलाई अभिवादन गर्दै मैले भन्नुपर्ने कुरा धेरै छैन, किनभने कलानिधि मामा, पुरुषोत्तम मामा र म हामी पढ्दादेखिका सँगै, मलाई वास्तवमा मामाहरूले पढाएको, मावलो बसेर पढेको, त्यस कारणले गर्दा अब कलानिधि मामा र म त एउटै कोठामा बस्थ्यौँ। उहाँ असाध्यै धुमपान गर्ने, मलाई धुमपानको गन्ध आएपछि उल्टी हुन्थ्यो, अनि त्यहाँबाट चाहिँ चट्टसितले सल्कायो, मेरा मुखमा फुर्र पारिदियो। अब के गर्नु? अनि त्यस पछाडि फेरि 2-4 दिनमा त्यो अलिक पचेछ, अनि बिडी खानुहुन्थ्यो, अनि बिडी सल्काएर लिएर आएर फुर्र पारिदियो। अब ल यो तान्नुहोस् त एक सरको भनेर आफ्नै हातबाट मलाई तान्न लगाएर मलाई धुमपाई बनाउनु भयो। मैले आमा पछिको मामा, मैले सादर मेरा मावली पुस्ताले प्रदान गरेको अत्यन्त ठुलो चिजलाई नतशिर मैले ग्रहण गरेँ। आजसम्म पनि त्यहाँबाट बाहिर जान सकेको छुइनँ। बेला बेला 3-4 घन्टा पढेपछि एउटा चुरोट खान्छु म, हो है, मामाको त्यो बोकिराखेको छु मैले। अब मैले यो पुस्तकमा अब धेरै कुरा के गर्नु, मै 4 मासाको छुइनँ, 4 तोलाको अलङ्कार मैले किन भिर्ने भन्नुहुन्छ महाकवि लक्ष्मीप्रसाद देवकोटा आफ्ना निबन्धको भूमिकामा। यो पुस्तक यहाँहरूले पढेर मैले साँचो लेखेँ, झुटो लेखेँ, के गरेँ, मलाई लाग्दछ धेरै यहाँ मेरा समकालीन साथीहरू हुनुहुन्छ, मेरा विद्यार्थीहरू छन्, मेरो सङ्गतमा बसेका साथीहरू छन्। म प्रजातन्त्रवादी प्राध्यापक सङ्घको अध्यक्ष भएर 4 वर्षसम्म मेची महाकाली यो क्याम्पस, हरेक क्याम्पसका आँगनमा म पुगेर देउसी खेलेको छु। त्यस कारणले मेरो जीवनसँग लुकेको छैन, मेरो जीवन सम्पूर्ण साथीहरूलाई थाहा छ। त्यस कारणले गर्दा पुस्तक लगेर पढ्नुहोस्, गल्ती गरेछु भने पुरा गान्डी धनुषबाट छुटेका तर्कस जस्तो गरेर हान्नुहोस्, बाण लेखेर हान्नुहोस्, बोलेर हान्नुहोस्, म तयार छु त्यसलाई सबै सहन। भीष्म पितामह झैँ सरसैयामा सुत्न तयार छु, तर मेरा कुनै पनि शब्दलाई झुटो साबित गर्न हिम्मत गर्नुपर्छ। मैले जाँड खाएर म सुत्छु, लेख्दिनँ, पढ्दिनँ। जाँड खान्छु, खाएका बेलामा म सुत्छु, म लेख्दिनँ, म पढ्दिनँ। अहिले यहाँ मलाई पढाउने आदरणीय गुरु पनि हुनुहुन्छ, त्यहाँ पनि मैले साँचो बोलिराखेको छु। भोलि म त्यहाँ देवघाट गएँ र निम्बार्क दर्शन केन्द्रमा गएर गुरुदेव भनेर मैले प्रणाम गर्दा यो मेरो जँड्या आयो भनेर भन्नुभयो भने पनि सहन्छु, तर उहाँसँग भएको त्यो अमोघ ज्ञान जुन छ त्यो लिनका लागि म बेला बेला उहाँको दर्शन गर्न जान्छु। अब खाने बानी लाग्यो, खाएँ, अब के गर्नु, खानेकुरा हो है। त यो एक प्रकारको आदत बनो। र मैले जे लेखेको छु, अब मेरो कलानिधि मामाको एउटा बडा राम्रो, उहाँको पनि राम्रो बानी छ, मलाई आनन्द लाग्छ। उहाँ मामा नआइदिनु भएको भएदेखि खल्लो हुन्थ्यो। त्यो के भन्दाखेरि मान्छेलाई यति माथि पुर्याउने र पछारिदिने, अनिखेर हाँस्ने मजासितले, यो एउटा आत्मविनोद, यो आत्मविनोदी शैली मेरा कान्छा मामामा छ है। त्यस कारणले त्यो मेरो मातृकुलको विशेषता हो, त्यसलाई म ग्रहण गर्छु, स्वीकार गर्छु। त्यो ममा पनि आइदियोस् भनेको आइदिएन, दुर्भाग्यको कुरा, त्यो आइदिएको भए हुन्थ्यो है। त्यस कारणले गर्दा अब पुरु मामा त एक प्रकारको आफै संस्था बनिसक्नु भएको छ, सारा कुरा छ पुरु मामासँग होइन। अब मैले मेरा मामाहरूकै के कुरा गर्नु। र आज सबैभन्दा पहिला के भन्दाखेरि मेरो पुस्तक त भोलि पढ्नुहुन्छ, विद्वान साथीहरूले समीक्षा गर्नुहुन्छ। ऊ विद्यानाथ कोइराला जस्तो सारा ब्रह्माण्ड टाउकामा राखेर बस्ने मान्छे यहीँ हुनुहुन्छ। यता मेरो हाम्रो पूर्व राजदूत विष्णुहरि चाहिँ यहीँ हुनुहुन्छ। यस्ता यस्ता विद्वानहरू यहाँ भएको ठाउँमा मैले अरू कुरा के गर्नु छ र म एउटै कुरा, मेरो कृति लगेर पढिदिनुहोस्, टिप्पणी गरिदिनुहोस्। अर्को साल फेरि दुईटा अथवा तिनवटा कृति म यहाँहरू समक्ष प्रस्तुत गर्छु र त्यसमा चाहिँ एउटा वेद हुनेछ, यजुर्वेद, जसको म अनुवाद गरिराखेको छु।
अहिलेसम्म भएका अनुवाद मलाई मन परेन। अस्तिको दिन मलाई पुरु मामाले ऋग्वेदका अनुवाद दुईटा यत्र यत्र भोलम पठाइदिनु भयो, त्यसको अनुवाद चाहिँ मैले चाहे जस्तो अनुवाद रहेछ। अब म यजुर्वेदलाई म त्यो अनुवादलाई त्यसै गरी अनुवाद गर्छु यजुर्वेदलाई, र मुद्गल पुराण अनुवाद गरिसकेर प्रुफ हेरिसकेर अब छाप्ने प्रेसको ढोकामा पुग्न लागेको छ। 24,000 श्लोकको मुद्गल पुराण मैले अनुवाद गरिसकेको छु। त्यो पनि यहाँहरूले पढेर अनिखेर त्यहाँबाट टिप्पणी गरिदिनु होला। र त्यसमा मेरो आफ्नै पन छ। किन छ भनेर भन्दाखेरि पञ्चयज्ञ भनिन्छ। 5वटा यज्ञ भनेको के हुन्? 50वटा पुस्तक खोज्नुपर्छ, तर मैले कोष्टकभित्र 5वटा यज्ञ भनेका यी हुन्। तपाईँ हामीले बिहान उठ्दादेखि बेलुका नसुत्दासम्म गर्ने यावत कर्महरू पञ्चयज्ञभित्र पर्छन्। ती पञ्चयज्ञ गर्ने क्षेत्री र बाहुन तिनी दुई जाति हुन्। तिनीहरू नै वेदका असली अधिकारी हुन्। तिनीहरूले नै वेद पढ्छन्। वेद भनेको विद्या हो, विद्या बिना केही पनि हुँदैन। यो कुराको निष्कर्षमा म पुगेको छु। विद्या एव यदि किञ्चित करोति विद्या एव करोति, अन्यथा यदि विद्या नकर्तुम सक्नोति तदा किमपि न कर्तुम सक्नोति न सम्भवति इति। त्यस कारणले गुरुहरूको प्रसादले विद्या बिना केही पनि हुँदैन भन्ने निष्कर्षमा म पुगेको छु। मलाई गुरुहरूको आशीर्वाद छ। र आज म लेखकको तर्फबाट एउटा फुच्चे भाइले अनुरोध गर्दा आजको उदीयमान प्रजातन्त्रको संरक्षणको दायित्व काँधमा बोकेका मेरा दाजु यहाँ आइदिनु भयो र मेरो हौसला बढाइदिनु भयो। अर्को वर्ष पनि हामी यस्तै गरी फेरि भेट हुने म त प्रयत्न गर्छु नै। दाजुले पनि म तैँले बोलाएपछि आउँछु भनेर वचन दिनुहुनेछ भन्ने आशा राख्दै म मेरा वाणीलाई यही विश्रान्ति दिन्छु। विज्ञेषु किमधिकम, सारा विद्वानहरू हुनुहुन्छ, योभन्दा बढी बोल्नु भनेको त्यो वर्षाका बेलाको वर्षाभू भनेको भ्यागुतो, त्यसले ट्वार ट्वार गर्नु जस्तै हुन्छ। क्षमा पाऊँ। जय सरस्वती।
हार्दिक।
डाक्टर पूर्णप्रसाद कोइराला व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मेरो भानिज हुनुहुन्छ उहाँ, दिदीको छोरा। हामी दालहरू पनि कम छैनौँ, अघि कृष्णले भने जस्तो हो कृष्ण मुरारीजी, कोइरालाहरू मात्रै होइन दालहरू पनि बलिया छन् भनेर सोचिराख्नु होला। किनभने अर्को कोइरालाले भन्नु, कोइरालाहरूको बडा राम्रो वंशको व्याख्या गरेर जानुभयो उहाँले। एक दिन विराटनगरमा यो प्रसङ्ग मैले किन निकालेँ भने यो वंशको जसले पनि सम्मान गर्छ भन्ने हिसाबले भने हो। विराटनगरमा एउटा पुरस्कार लिन म गएको थिएँ यहाँबाट, गिरिजाबाबु प्रमुख अतिथि हुनुहुन्थ्यो। एकजना कोइराला मित्रले यसै गरी मुद्गल चाहिँ गोत्रको बडा ठुलो तारिफ गर्नुभयो र भन्नुभयो कुलदीपक भन्नुभयो उहाँले। अझ आज त्यो कुलदीपक भन्नु भएन, तपाईँले बिर्सनुभयो, कुलदीपक भन्नुभयो। अनि मैले पनि मुद्गल भने के हो भने संस्कृत शब्दमा भन्यो भने ऋषि त खैर फरक होला, मुसल हो क्या, मुसल। जसले मुसलले डन्डा हान्न जान्दछ त्यो मुद्गल गोत्रको हो। मुद्गल भनेको त्यही होइन भने हामीले सुने त्यही त हो नि, होइन? बुगुर त्यही मुसल भन्छ त्यसलाई, ढाङढाङ हिर्काउनलाई त्यो काम लाग्ने कुरा। मुद्गल गोत्रीयहरूको यो प्रशंसा बडो रमाइलो छ। त्यहाँनिर पनि यही कुरा भयो, पुरस्कार मलाई दिँदै हुनुहुन्थ्यो, वक्ताले के भनिदिनु भयो भने यो पुरस्कार गिरिजाबाबुको हातबाट पाउन लाग्नु भएकोमा खुदै पाउने र दिनेहरू गौरवान्वित हुनुहुन्छ भन्नुभयो। अब बडो समस्या मलाई त, पुरस्कार पाएँ भनेर दङ्ग परिरहेँ म, गौरवान्वित चाहिँ म उहाँको हातबाट लिँदा गौरव त गरिन्छ नि, गिरिजाप्रसाद कोइराला हातबाट लिँदा यसै गौरव हुन्छ नि, सँगै भएन नि। अनि मैले ठट्टा गरेँ, त्यसो नभन्नुहोस् है तपाईँ, त्यो भनेको 2058 सालको कुरा हो, अहिलेको कुरा होइन। मैले भने यो देशमा यो देश बचाउनलाई सहयोग गर्ने पहिलो चन्द्रशेखर उपाध्याय दाहाल हुनुहुन्छ। अनि यो नेपालमा लोकतन्त्र, जुन लोकतन्त्रमा तपाईँ प्रधानमन्त्री हुनुभयो गिरिजाप्रसाद कोइराला, त्यो ल्याउनको निम्ति यदि कोही शहीद भए सबैभन्दा बढी भने थर हेर्नुहोला, दालहरूको लिस्ट पाउनुहुन्छ, चाहे वामपन्थी आन्दोलन हो चाहे प्रजातान्त्रिक आन्दोलन हो, एउटै मुष्ट हेर्नुभयो भने। त्यसपछि यो यसरी आइसकेको प्रजातन्त्रको संविधान लेख्ने मान्छे विश्वनाथ उपाध्याय दाहाल हो, तपाईँहरूलाई सम्झना छ भने उहाँले लेख्नु भएको संविधानमा तपाईँ प्रधानमन्त्री हुनुभयो। अनि यो संविधान बचाउनको निम्ति सङ्घर्ष गर्ने हामी धेरै दाहाल छौँ, दुई तिनजनाको नाउँ लिएँ मैले, धेरै दाहाल छौँ।
र अब ध्यान दिनुहोला तपाईँ कोइराला कुलदीपकले, अब यो संविधान र यो प्रणाली भत्काउने भनेर त्यसको नेतृत्व पनि दाहालले नै गर्दै हुनुहुन्छ, पुष्पकमल दाहाल। अब यो 58 सालको कुरा हो। अनि मैले उहाँलाई त्यो बेलामा के भनेको थिएँ भने, अब विचार गर्नुहोला है, तपाईँ पुष्पकमल दाहालको राष्ट्रपति हुने कि पुष्पकमल दाहालको प्रधानमन्त्री भएर बस्ने, त्यो चाहिँ अहिलेदेखि निर्णय गरे हुन्छ भनेर मैले भनेको वाक्य हो यो। मैले किन यो भने भने मैले रमाइलोका लागि यो पुरानो कुरा उठाएको हुँ। हाम्रो डाक्टर शेखर योग्य हुनुहुन्छ, कुनै विवादै भएन त्यसमा, र उहाँको नेतृत्व राम्रो होस् भन्ने हामी पनि कामना गर्छौँ। यो देशलाई सही दिशा दिने सामर्थ्य राख्नुपर्छ भन्ने कुरामा मेरो कुनै मतभेद छैन। र उहाँ र उहाँ जस्तै एक्लै त यो देश कसैले हाँक्न सक्दैन, हामी त्यो भ्रममै नपरौँ अहिले। तर उहाँले सही ढङ्गले अगाडि बढ्नुभयो र सही विचारका साथ अगाडि बढ्नुभयो भने निश्चित रूपमा यो मुलुकलाई के योगदान गर्न सक्नुहुन्छ भन्ने मेरो विश्वास छ। त्यस कारणले कोइरालाहरूले जति तारिफ गरे पनि हुन्छ, केही फरक पर्दैन। अब रह्यो कुलप्रसाद कोइरालाको कुरा। डाक्टर कुलप्रसाद कोइरालाले जुन कृति लेख्नु भएको छ त्यो कृति एक प्रकारले भन्ने भने त अब आमाको म भाइ, कलानिधि दाहाल पनि आमाकै भाइ हो, अझ सहोदर एउटै भुँडीको। त्यो बच्चा सालनाल जुन दिन झरो होला त्यहाँदेखि हामीले कुलप्रसाद कोइरालालाई चिनेका छौँ, उहाँको आनी बानी हामीले थाहा पाएका छौँ र आज पनि हामीले सबै कुरा थाहा पाएका छौँ। यो कृतिमा के कुरा परेनन् वा के कुरा परे भन्ने कुरा पनि हामीलाई थाहा छ। पढ्ने मान्छेलाई एक ढङ्गले होला परबाट हेर्दा कृति मात्रै पढ्दाखेरि, तर हामीलाई सँगै सँगै यात्रा गरिराखेको हुनाले त्यो कृति सँगसँगै हामी पनि छौँ, हामी पनि यात्रा गरिराखेका छौँ। पहाडको जनजीवन, कोदाको खोले पिउन नपाएर बसाइँ सर्नुपर्ने अवस्था, पण्डित कुलको व्यक्ति, मावली सबै पण्डित खाल, हजुरबा तिनजना पण्डित सबै प्रकाण्ड विद्वान, संस्कृतका प्रकाण्ड विद्वान, मेरो पिताजी, बडाबा, अर्को दाजु, त्यसको उहाँको बुवा, चार पाँचजना परिवारका 101 प्रकाण्ड विद्वानहरू संस्कृतको त्यो परिवार। तर कोदाको ढिँडो खानलाई पनि गाह्रो सङ्कट परेपछि ओखलढुङ्गाको छहरे रातमाटेबाट पिताजी हिँड्नुभयो, फणिन्द्र मणि कोइराला, र उहाँहरू बसाइँ सर्दै सर्दै चार्दै चार्दै त्यो यात्रा बडो कठोर यात्रा छ। त्यो वर्णन पढ्दाखेरि धेरै मान्छेको आँखामा आँसु आउँछ। म त अलिक चाँडो आँसु आउने मान्छे हुँ। त्यो किताब पढ्दै जाँदा म धेरै ठाउँमा रोइ पनि रहेछु, कसरी भोग्दै गइएछ उतापट्टिबाट भनेर। त्यसपछि कसरी खोलो लाग्यो, कसरी के लाग्यो, सबै कुराको वर्णन छ त्यसमा। कसरी भिखारी हुने अवस्था सिर्जना भयो भन्ने कुरा सबै छ। तर त्यो नभएको भए हाम्रो भान्जाले एकजना तलतिर घरमा यसो जाँड बनाउनेको सङ्गतबाट अलिकति जाँड पिउन सिक्नुहुने थिएन। उहाँले त्यो मुनतिर बसेर पिउन सिक्नुभयो। त्यति मात्रै होइन, उहाँले सुँगुरको मासु पनि खान सिक्नुभयो त्यहाँनिर। रमाइलो कुरा हो नि त यो। त्यत्रो दुःख पाएर त्यो दुःखपछि उहाँले स्वाद लिन पाउनुभयो। दुर्भाग्यवश म पनि पहाडमै बसिरहेँ, कोदा ढोडो खायौँ, तर त्यो मेरो जीवनमा जुट्न सकेन भनौँ न, त्यो अवस्था आएन। अनि उहाँ मजासँग एउटा मामा छ उहाँको, उद्भट, हिजो मात्रै उसको कृति विमोचन भयो, कविता सङ्ग्रह, बडो भव्य कविता सङ्ग्रह छ। कोही कविताको जिज्ञासु हुनुहुन्छ भने पढे हुन्छ, खाली खाली भएछु म भन्ने। त्यहाँबाट त्यो मामा छ एउटा, 24 घन्टामा 25 घन्टा चुरोट तानेर बस्छ त्यो, त्यसको नाउँ हो कलानिधि दाहाल, यहीँ छ। र उसले सिकायो पिउनलाई, चुरोट पिउनलाई। मामाको सङ्गतले चुरोट पिउन थाल्यो, अनि छिमेकीको सङ्गतले जाँड खान थाल्यो। दुर्भाग्यवश यी दुवै दुर्व्यसनहरू सायद आज पनि छन् कि सकिए हो बाजा, अझै के छन् थाहा छैन। तपाईँहरू धेरै साथीहरूलाई थाहा होला, बेलुकासम्म बस्नेहरूलाई। तर म भनौँ, नलुकाइकन लेखिया छ यो कुरा, त्यो भित्र ढाँट्या छैन कतै पनि। मैले व्यक्तिगत भने होइन यो कुरा, यो खुद डाक्टर कुलप्रसादले लेखेका कुरा हो। मैले यसरी खाएँ, मेरा मामाले यसो गर्नुभयो, सबै कुरा भनेको छ। अर्को चरणमा जब सबै यो पार भएर ज्ञानकूपमा अध्ययन गर्न पुग्छन्, कुलप्रसादको जीवन नयाँ ढङ्गले मोडिन्छ राजनीतिक रूपमा।
त्यहाँबाट उहाँ कोइरालाको सुगन्ध प्राप्त बल्ल गर्न थाल्नुहुन्छ ज्ञानकुपबाट, किनभने त्यहाँ केशव कोइराला ती हुनुहुन्थ्यो, महेश कोइराला ती हुनुहुन्थ्यो जो शहीद हुनुभयो, त्यहीँ हरिहर बिरैजी हुनुहुन्थ्यो, त्यहीँनिर धेरै साथीहरू हुनुहुन्थ्यो। अनि उहाँले कोइरालाको विचार, कोइरालाको भाष्य, कोइरालाको दृष्टिकोण त्यहाँबाट बुझ्न थाल्नुभयो। त्यहाँबाट उहाँ असमसम्म भागेर जानुपर्ने स्थिति भयो। फर्किँदाखेरिको हरिबिजोग उहाँले लेख्नु भएको छ। तपाईँहरू धेरै भाषाको विद्वानहरू हुनुहुन्छ, म त राजनीतिशास्त्र विद्यार्थी, अघि साथीहरूले कोहीले व्यवस्थापन भन्नुभयो, कोहीले विज्ञान भन्नुभयो, म पनि त्यस्तै त्यस्तै लम्फो हुँ। उहाँले फर्किँदाखेरि दुईवटा शब्द, केला भन्ने शब्द बडो इन्ट्रेस्टिङ छ र दुध भन्ने शब्द छ, होइन भान्जा? दुध र केरा दिनुहोस् त भनेर भन्नुहुन्छ पसलेकोमा गएर। केरा माग्नुहुन्छ पसलेकोमा गएर झन्नै कुटाइ खानुहुन्छ। किन कुटाइ खानुहुन्छ भने त्यहाँ लोकल भाषामा केरा भनेको चाहिँ पुरुषको जननेन्द्रिय हुँदो रहेछ। त्यहाँ केला भनौँ भने उहाँले गएर केला मागेपछि पुरुषसँग के हुने भयो त? कसो खोलेर देखाइदिएन उहाँलाई, क्या समस्या? अनि दुध भन्यो भने महिलाको चाहिँ उसबाट हुने रहेछ। उहाँले गाईको दुध माग्नु भएको, दुर्भाग्य भयो, शब्द नजान्दाखेरिको झन्नै उहाँ समस्यामा पर्नुभयो, जेल पर्नबाट जोगिनु भयो। उहाँ कसैले बुझाइदिए कि यसो हो भनेर बच्नुभयो। त्यो कुरा पनि लेख्नु भएको छ उहाँले। ट्रेनमा गौरवको कुरो उहाँले त्यो बेलामा अनुभव गर्नुभएको छ। उहाँहरू पैसा सबै चोरिएर ट्रेनमा पर्नुहुन्छ, ट्रेनमा आउनुहुन्छ, पैसा सबै चोरिन्छ, केही पनि छैन, नाङ्गो हुनुहुन्छ, लगेर जेलमा हाल्छ। दुईजना साथीहरू हुनुहुन्छ, अर्को एकजना खतिवडाजी। त्यहाँ गए जेलमा पुगिसकेपछि सोध्छ, तिमी कोइराला रहेछौ, तिमीले को कोइराला चिनेको छौ भन्छ। मैले चिनेको छु भन्नुहुन्छ उहाँले। अनि बीपी कोइराला चिन्छौ भनेर सोध्नुहुन्छ। हत्तपत्त उहाँ बाठो मान्छे नि त, उहाँ मेरो काका हो भन्नुभएको छ उहाँले के। ए अरे छोड्दो, यिनको छोड्दो, ऊ बीपी बाबुका हो भतिजै, छोड्दो छोड्दो भनेर पठाइदियो, पैसा पनि दिएर पठाइदियो। त्यो बेलामा चाहिँ कोइराला भएको ठुलो गौरव गर्नुभयो उहाँले त्यहाँनिर, किनभने बीपी कोइरालाको नाउँले त्यो बेलामा सशस्त्र सङ्घर्षको बेला थियो, आन्दोलनको बेला थियो, जुन बेलामा उहाँ त्यता जानुभएको थियो। बीपी कोइराला निर्वासनमा हुनुहुन्थ्यो, गिरिजाबाबुहरू सबै निर्वासनमा हुनुहुन्थ्यो। त्यो अवस्थाको कुरा उहाँले त्यसरी व्याख्या गर्नुभएको छ, बडो इन्ट्रेस्टिङ छ। त्यसपछि यहाँ बम उहाँले कसरी सिक्नुभयो त्यो कुरा पनि छ। त्यो लामो लामो कुरा म अब भन्ने पक्षमा छैन। मलाई 10 + 5 प्राप्त भएको छ, 5 चाहिँ कलानिधिले मलाई प्रदान गरेको छ अर्को किताबको विषयमा, त्यसैले मलाई 5 थपेको हुनाले मैले थोरै पृष्ठभूमिसहित भन्दैछु। त्यहाँबाट कोइराला बिस्तारै पढ्न आउनुहुन्छ काठमाडौँ। उहाँलाई केही शिक्षक साथीहरूले, प्राध्यापकहरूले इन्सपायर गर्नुहुन्छ र उहाँ राबिसेमा जानुहुन्छ। त्यो बेलामा राबिसेमा जाँदाखेरिको उहाँले जुन अन्याय सहनुभयो, त्यो बेलाका साथीहरू हुनुहुन्छ भने यहाँ उहाँहरूले सुन्नुभएको होला, सल्यानमा जानुभयो, उहाँलाई हतकडी लगाइयो। राबिसेको विद्यार्थी पढाउन गएको स्कुलको बहुदलको विषयमा पञ्चायतको विरुद्ध बोल्दा हतकडी ल्याएर राखियो। बल्ल बल्ल छुटेर उहाँ आउनुभयो र एउटा एउटा परिस्थिति सिर्जना भयो। त्यसपछि गजब के भयो भने पढाउन थाल्नुभयो उहाँले। त्यसमा हामी पनि कतै न कतै पात्र छौँ, उहाँसँग जोडिराखेका छौँ, कुनै कुनै सन्दर्भमा हामी सँगसँगै हिँडिराखेका छौँ, त्यहाँ नाउँहरू छन् हाम्रा, तर मैले त्यो कुरा त्यो चर्चा गरिनँ ती प्रसङ्गहरू। जब पढाउन थाल्नुभयो उहाँले, जनकपुरमा पञ्चहरूले खेदो खट्न थाले उहाँलाई। त्यहाँबाट काठमाडौँ आउनुभयो उहाँ अलि पछि, र पोखरामा के अरे गोर्खामा उहाँलाई क्याम्पस चिफ बनाइयो। बडो इन्ट्रेस्टिङ छ। नेपालका सही अर्थमा उहाँ त्यो हिजो एउटा चर्चा चलेको थियो, कम्युनिस्टहरूको आचरण देखेर साम्यवादको विरोधी हुनुभएको होला हाम्रो कविजी भन्नुभयो एउटा कविजीले। मैले त्यसको एकदम नै खण्डन गरेँ। साम्यवादको विरुद्ध हाम्रो कलानिधि उग्र लेख्छ, अनि त्योभन्दा महाउग्र लेख्नुहुन्छ हाम्रो कुलप्रसाद कोइराला। त्यो कारण के हो भने कम्युनिस्टहरूको बिहेभियरबाट होइन, यथार्थमा त्यो प्रिन्सिपलकै कारणले उहाँ विरोधमा हुनुहुन्छ। म पनि त्यस्तै हो, त्यो प्रिन्सिपल नै गलत छ भन्ने हाम्रो मान्यता छ। कसैले मार्क्सवादलाई सही सिद्ध गर्ने आँट गरोस्, राजनीतिशास्त्रका प्रकाण्ड विद्वानहरू जो मार्क्सवादीहरू हुनुहुन्छ, म बसेर मजासँग छलफल गर्न तयार छु, हामी सबै तयार छौँ त्यसमा, त्यो कोही ठुलो कुरो भएन। एउटा मास्टर गएको गोर्खामा क्याम्पस चिफ भएर पढाउन थालेको छ, चारैतिर घेराबन्दी गरेर झनै आगो लगाएर झनै सिद्धिएको छ।
त्यो पीडा, त्यो भयानक पीडा खेपेर यो कुलप्रसाद भन्ने मनुष्य कुलप्रसाद भएर आउनुभएको छ। त्योभन्दा पनि गजब के भने उहाँ कुलपति उपकुलपति हुनुभयो। त्यो प्रसङ्गमा बडो रमाइलो छ। उपकुलपति हुनुभयो, संस्कृतको प्रकाण्ड विद्वान, उहाँ विद्वान हुनुहुन्छ, संस्कृतको विद्वान हुनुहुन्छ, नेपाली साहित्यको, दर्शनको, इतिहासको उहाँलाई धेरै ज्ञान छ, अद्भुत ज्ञान छ। तपाईँले मुद्गल पुराण उहाँले अनुवाद गर्दै हुनुहुन्छ। त्यो प्रजातान्त्रिक यो प्राध्यापक सङ्घलाई नदिनु होला, जसले 8 वर्षसम्म आफ्नो अधिवेशन गर्न सकेका छैन, अब के को किताब प्रकाश गर्छ यार, त्यो गरै त्यो बेकारको कुरा हो सुनेर। जगत भाइ सरी है यसको लागि। अब कुरो त्यो नदिनु, मुद्गलले आफैले गर्नु। त्यो अहिले उहाँको त्यो अनुवाद हुँदैछ, बडो राम्रो छ त्यो किताब, पढ्नु होला। यजुर्वेदको अनुवाद गर्दै हुनुहुन्छ उहाँ। यस्ता कृतिहरू तपाईँहरू गौरव गर्नुहुन्छ। कोइरालाहरूसँग अलिअलि पैसा सैसा पनि छ, त्यसलाई प्रकाशन गर्नु होला, त्यसलाई राम्रो कुरा हुन्छ त्यो। उहाँले गजब के भयो भने उहाँ उपकुलपति जस्तो मान्छे क्यानाडामा त्यस्तो राम्रो सम्मेलन भइरहेको थियो संस्कृतको विषयमा। अहिले सारा संसार पर्लक्क पल्टिरहेको छ संस्कृत भाषाप्रति। हिजो अस्ति यही ठाउँमा आएर संस्कृतमा बोल्ने आँट कसैको हुँदैन थियो, बेइज्जत हुन्छ, त्यो एक प्रकारको ह्युमिलिएसन हुन्छ भन्ने मान्छेलाई लाग्थ्यो। आज 101 संस्कृतको विद्वानहरू जहाँ गएर पनि आफ्नो कुरा राख्न सक्ने हैसियत बनाए। किन होला? किनभनेदेखि अब पर्लक्क पल्टेको छ होइन, त्यो अवस्था छ। क्यानाडामा जाँदा जान भनेर ठिक्क परेको मान्छे हो, यही हो यो कम्युनिस्टहरूको चरित्र भनेको यही हो। एयरपोर्टबाट उपकुलपतिलाई फर्काएर किन कुन अभियोगमा भन्ने कसैलाई थाहा छैन। ल्याएर प्रधानमन्त्रीजीले एउटा कोठामा राख्नुहुन्छ, चिया पनि दिनुहुन्न, किन ल्याउनु भयो त्यो पनि थाहा छैन। ए 1.5 घन्टापछि जब उता प्लेन उठ्छ, ए आज भेट्न मिलेन तपाईँ जानुहोस् भनेर पठाइन्छ। यस्तो चरित्र हो, त्यो चरित्रको विरुद्ध आक्रामक शैलीमा यो देख्न पाइन्छ। जीवनको व्यक्तिगत कुरा पनि छन्, उहाँका धेरै कमी कमजोरी छन्। मैले भने नि उहाँको पारिवारिक स्थितिको बारेमा, उहाँका आफ्ना परिवारहरूको बारेमा उहाँका धेरै कठोर टिप्पणीहरू छन्। तर उहाँले एउटा कुरा छोड्नु भएको छैन, त्यो भनेको स्वतन्त्रता। व्यक्ति स्वतन्त्र भएन भने देश पनि स्वतन्त्र हुँदैन। सबभन्दा पहिलो सत्य भनेको चाहिँ व्यक्ति स्वतन्त्र हुनुपर्छ। हामी देशको स्वतन्त्रताको कुरा गर्छौँ, यो भ्रम हो। व्यक्ति पराधीन हुन्छ अनि हामी देशको स्वतन्त्रताको कुरा गर्छौँ, त्योभन्दा मूर्खतापूर्ण केही हुनै सक्दैन। हाम्रो ठ्याक्कै समय के भयो भने मैले भनिसकेँ हो त, भइसक्यो। मैले के भने यो पराधीन नागरिकले देश बनाउँदैन, जसरी पराधीन देशले नागरिकहरूको रक्षा गर्न सक्दैन। दुर्भाग्यवश अहिले हामी ठ्याक्कै के भएका छौँ भने अर्काका खुट्टामा हिँड्ने भएका छौँ, आफ्नो खुट्टा टेक्ने भएका छैनौँ। आफ्नो खुट्टा टेक्नको निम्ति यो ठ्याक्कै यो किताब पढ्नुहोला। यो किताबको शीर्षकले बताउँछ आफ्नो बाटो आफ्नै पाइला। यो आफ्नो बाटो आफ्नो पाइलामा हिँड्न सक्ने नेपालको राजनीतिक नेतृत्व हामी प्राध्यापकहरू, हामी बुद्धिजीवीहरू भएनौँ भने यो देश सधैँभरि अर्काको पाइलामा टेकेर हिँड्नुपर्ने बाध्य हुन्छ यो देश। त्यही हो यो किताबको सार संक्षेप भन्ने कुरा। तर दुर्भाग्यवश हामी बुद्धिजीवीहरू फरक्क फर्किन्छौँ। काङ्ग्रेसका छौँ भने काङ्ग्रेसले के भन्छ, नेताले के हुन्छ, उहाँको खुट्टामा हामी कुद्छौँ, उहाँहरू कस कसको खुट्टामा टेकेर हिँड्नुहुन्छ हामीलाई थाहा हुँदैन। अरू कम्युनिस्ट पार्टीका पनि त्यही हो, पार्टीका नेताका खुट्टामा हामी हिँड्छौँ अनि भन्छौँ हामी बुद्धिजीवीहरू बडा स्वतन्त्र छौँ, गफ दिन्छौँ हामी। कुलप्रसादले यो सबै कुरालाई मजासँग शिक्षकहरूको कुरा, प्राध्यापकको कुरा, सबै कुरा राखेर उहाँले लेख्नु भएको छ। म एकचोटि फेरि कथासहित आफ्नो बाटो आफ्ना पाइलाको लागि म डाक्टर कुलप्रसाद कोइराला, मेरो त प्रिय भानिज, हामी सधैँभरि दिनमा एकचोटि बहस गरेर बस्ने हुन्छौँ। म उहाँलाई शुभकामना पनि दिन्छु, बधाई पनि दिन्छु। आज उहाँको एउटा अत्यन्तै पहिल्यैदेखि एउटा दबाब थियो। म चाहिँ के भने जहिले तयार हुन्छ यो प्रकाशित गर्नुहोस् भन्ने, उहाँ के भन्ने थाहा छ? होइन, म शेखर दाबाट यो गराउँछु भन्ने जहिले पनि। क्या म यो तपाईँहरूको मोहनी कस्तो हो थाहा छैन डाक्टर साहब है, मलाई कहिलेकाहीँ अचम्म लाग्छ। तर मलाई खुसी के लाग्छ भने तपाईँ आइदिनु भयो, एउटा भाइलाई हौसला दिँदै हुनुहुन्छ, भाइलाई मात्रै होइन हाम्रो यत्रो बुद्धिजीवी समाज छ, तपाईसँग अपेक्षा गरेका छन्। अपेक्षा भनेको कसैको त भिसिसिसी हुने होला, हाम्रो त त्यो पनि छैन, कसैको छैन, जसको हुनेछ त्यो पनि यसो विचार गरिराख्नु होला। हामीले चाहिँ तपाईँले यो देशलाई सही नेतृत्व दिन सक्नुहोला भोलिका दिनमा र आफ्नै खुट्टामा टेकेर आफ्नो पाइला चलाउनु होला भन्ने विश्वासका साथ म आफ्ना भनाइमा टुङ्ग्याउँछु।